आमा बुबा दाजुभाइ, शेर भनेको शेर हो,
रमेश नापित मेयर हो।
शेर भनेको शेर हो,
रमेश नापित मेयर हो।
शेर भनेको शेर हो,
रमेश नापित मेयर हो।
शेर भनेको शेर हो।
आमा बुबा दाजुभाइ,
रमेश बराई। विनय बराई नै।
नम्बर 6 का पूर्ण निर्वाचित राधाकृष्ण श्रेष्ठको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। आज हाम्रो लागि अत्यन्त खुसीको क्षण हो। मलाई लाग्दछ यो हाम्रो लागि मात्र होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र होइन, यो सम्पूर्ण शङ्खरापुरवासीहरूको जित हो। यो जितलाई जुन तपाईँले जितको निम्ति जुन काम गर्नुभएको छ, जुन साथ दिनुभएको छ, हामी पार्टीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो 5 वर्षभित्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी 6 र 7बाट निर्वाचित हुँदाखेरि जनतालाई जुन ढङ्गले सेवा दिएका थियौँ, यो ठाउँको विकासको निम्ति जुन ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना विकास निर्माणका कामहरू अगाडि बढाएका थियौँ, 6 र 7ले जुन ढङ्गको विकास निर्माण काम गर्यो, 97% पुँजीगत खर्च गरेर नेपालमै, काठमाडौँ जिल्लामा मात्र होइन, नेपालभरि नै एउटा उत्कृष्ट वडाको रूपमा एउटा खर्च गर्न सक्ने क्षमता भएको वडाको रूपमा हामीले विकास गरेको थियौँ। त्यसैको प्रतिफल आज हामीलाई तपाईँहरूले दिएको छ। वडा नम्बर 6, 7 र सम्पूर्ण शङ्खरापुरवासीहरूले दिएको छ जस्तो मलाई लाग्दछ। अबको दिनहरूमा जुन रूपमा शङ्खरापुरवासीहरूले हामीप्रति विश्वास गरेका छन्, जुन ढङ्गले हामीप्रति आशा व्यक्त गरेका छौँ, हामी तपाईँहरूको आशालाई कुनै हालतमा निराशामा परिणत गर्ने छैनौँ। हामी तपाईँहरूको चाहना बमोजिम काम गर्नेछौँ, किनकि हामीसँग अनुभव छ। 5 वर्षभित्रमा शङ्खरापुरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीसँग त्यो अनुभव छ, त्यो तपाईँहरूको साथ छ। निश्चित रूपमा त्यो साथले यो शङ्खरापुरको विकास हुनको निम्ति शङ्खरापुरको जनताले सोचे जस्तो ढङ्गले हामी काम गर्न सक्षम हुनेछौँ, सक्छौँ भन्ने कुरा हामीले 5 वर्षमा देखाएका छौँ। अब हामीले सधैँ राष्ट्र जसरी हामीले 6 र 7लाई हिजो हामीले राप्रपाको एउटा मजबुत किल्लाको रूपमा खडा गरेका थियौँ, आज हामीले 3 नम्बर पनि हामीले ल्याएका छौँ, त्यसै गरी मेयर पनि हामी जितेका छौँ। आगामी दिनहरूमा तपाईँहरूको सेवाको निम्ति तपाईँहरूको जुन आकांक्षा छ, विकास र सेवा र नागरिकको आय आर्जन, शिक्षा, स्वास्थ्यदेखि लिएर कृषिमा जुन रूपमा हामीले आत्मनिर्भर हुने, जुन स्तरले हामीले चाहिँ अगाडि बढाउने हाम्रो जुन तपाईँहरूको लक्ष्य छ, हामी त्यो लक्ष्य अनुसार काम गर्नेछौँ भन्दै तपाईँहरूको साथ र सहयोगको निम्ति हामी अत्यन्त कृतज्ञ छौँ। र जुन रूपमा तपाईँहरूले हामीलाई धेरैभन्दा धेरै मत दिएर जुन शङ्खरापुर नगरपालिकाकै सबभन्दा धेरै मत दिएर हाम्रो वडा अध्यक्षमा निर्वाचित गर्नुभयो, त्यस्तै गरी मेयर र वडा अध्यक्ष, वडा सदस्य निर्वाचित गर्नुभयो, त्यसको निम्ति म तपाईँहरूप्रति पूर्ण कृतज्ञता ज्ञापन गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।